Hello guys and welcome back to my channel. I am back with another preview video of Champions League. Tuesday वाला गेमको भिडियो चाहिँ मैले बनाइसकेको छु। मेरो च्यानलमा गएर हेर्नु होला, त्यो चाहिँ सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला। र let's talk about Wednesday's game अथवा थर्सडे बिहानको गेम भनौँ न। सबैभन्दा बिग गेमबाट जाउँ योपालि चाहिँ Real Madrid versus Manchester City. यो चाहिँ वेनसडे नाइट 1:45 AM भन्ने कि अथवा थर्सडे मर्निङ भन्ने जे भने पनि Real Madrid Manchester City game. As a Real Madrid fan म I was going that I was hoping कि रियल म्याड्रिडले सिटीलाई त सधैँ जितिरहेको छ, जित्छ पनि। This has been a very very usual fixture भन्ठान्थेँ। तर रियल म्याड्रिडको रिसेन्ट फर्म हेर्दै गर्दा सिटीसँग कति गोल खाएर हार्ने हो भन्ने मात्रै छ मेरो दिमागमा। जित्ने ड्रको त छँदै छैन मेरो दिमागमा। सिटीसँग कति गोल खाएर हार्ने, 2 गोल खाने कि 3 गोल खाने कि 4 गोल खाने कि इभन 5 गोल खानेसम्म मेरो दिमागमा कभी कभी मेरे दिल में ख्याल आता है भने जस्तो त्यो भइसकेको छ रिसेन्ट फर्म हेर्दै गर्दा। किनभने रियल म्याड्रिडले आफ्नो होममा कति समय पछाडि खेलेको 2-0 खायो, त्यो पनि सेल्टा भिगोसँग, सेकेन्ड हाफ अफ the टेबलमा भएको टिमसँग। त्योभन्दा अगाडि राम्रो राम्रै फर्म चलेको थियो, तर सिटी फेरि रिस्की रिस्की फर्म थियो। लिड्सलाई गारेर जितेको थियो, फुल्यामसँग गारेर जितेको थियो, त्यस पछाडि अस्ति सन्डरल्यान्डसँग कम्फर्टेबल विन, रायन सर्कीको रबोना एसिस्ट, त्यस पछाडि तोप गोल फ्रम रुबेन डियास। बिचरा फेरि पेप गुवार्डियोलाले रायन सर्कीको त्यो रबोना एसिस्टलाई धेरै स्किल देखायो भने जस्तो गरिदियो, मेसी स्किल बिना खतरा भएको भनिदिन्छ फेरि बिचरा रायन सर्कीलाई कस्तो भयो होला। Anyways, Real Madrid versus Manchester City चाहिँ रेगुलर फिक्चर हो, कतिचोटि भइसक्यो कतिचोटि भइसक्यो। लास्ट टाइममा रियल म्याड्रिडले 3-1 जितेको थियो, एम्बापेको ह्याट्रिक होला सायद त्यो गेममा, एम्बापेको ह्याट्रिक थियो। फेब्रुअरी 12 पनि थियो गेम, रियल म्याड्रिडले 3-2 जितेको थियो। त्यहाँभन्दा अगाडि पेनाल्टीमा पुगेको थियो, त्यहाँभन्दा अगाडि 3-3, त्यहाँभन्दा अगाडि 4-0। सो यति धेरै गेम भएको छैन, 2022, 23, 24 गेम भएको भएछ, 25। सो एकदमै यो त रिसेन्ट फिक्चर, एकदम सिम्पल सधैँ भइराख्ने फिक्चर भइसक्यो। रियल म्याड्रिडले 6 चोटि जितेको छ अहिलेसम्म, 5 चोटि ड्र भएको छ, 5 चोटि विन छ। रियल म्याड्रिडको होममा रियल म्याड्रिडले 4 चोटि, म्यान्चेस्टर सिटीले 1 चोटि। So Real Madrid have been the better side यो टुर्नामेन्टमा। 4 wins, 2 draws, 1 wins from City, 4 wins from Real Madrid छ रियल म्याड्रिड भर्सेस म्यान्चेस्टर सिटीको यो गेममा। फर्म त हामीले हेरिहाल्यौँ। अब Real Madrid have been in a bad form लालिगामा चाहिँ, च्याम्पियन्स लिगमा त जसो तसो जितिराखेकै थिए। टेबल हेर्ने हो भने चाहिँ रियल म्याड्रिड चाहिँ 5th पोजिसनमा छ, म्यान्चेस्टर सिटी 9th पोजिसनमा छ। Manchester City second half of the टेबलमा छ भनौँ न, यो प्लेअफ्सवाला ठाउँमा छ। रियल म्याड्रिड चाहिँ डाइरेक्टली क्वालिफाई हुने ठाउँमा छ। र यो गेम जाँदै गर्दाखेरि रियल म्याड्रिडमा अब एडर मिलिटाओ इन्जोर्ड भयो, रियल म्याड्रिडको डिफेन्स कोही पनि छैन, भालभेर्डे राइट ब्याक खेल्नु, गार्सिया त्यता खेल्न पाउँछ, रेड कार्ड खाएको लालिगा मात्रै लागु हुनेवाला, ट्रेन्ट छैन, कार्भाहाल छैन। So a lot of players injured for Real Madrid. Manchester सिटीको चाहिँ त्यति धेरै इन्जुरी चाहिँ छैन, अलिअलि छ, रोड्री हो, त्यो बाहेक रोड्री त मिड डिसेम्बर भनेर चाहिँ रोड्री आउन पनि सक्छ। So Manchester City versus Real Madrid. अब रियल म्याड्रिडमा अरू बेला भएको भए त सधैँ होप हुन्थ्यो हारे पनि कमब्याक गर्छ भने, अहिले 3-4 गेम भइसक्यो रियल म्याड्रिडले रियल म्याड्रिड जस्तो प्रदर्शन गरेकै नै छैन। Real Madrid are playing shit. र मैले म्यान सिटीको पनि गेम हेरिरहेको छु, सन्डरल्यान्डसँग बबाल थियो, त्यहाँभन्दा अगाडि पनि जितेका थिए, तर अलि बबाल खेलेका चाहिँ थिएनन्, जित्न जिते। अब एर्लिङ हालान्डले त्यति कति भयो गोल नहानेको चाहिँ होइन, अलि धेरै गोल हानेको छ, अस्ति 100 गोल्स त बनाएकै भन्दा अगाडि हानेन सन्डरल्यान्ड जित्दै गर्दा। सो एर्लिङ हाल्यान्ड छ, फिल फोडेन राम्रो खेल्दैछ अहिले, त्यस पछाडि डोकु पनि राम्रो खेल्दैछ, रायन सर्कीको त्यस्तो राम्रो खेल्दैछ। सो राम्रो खेल्दैछ म्यान्चेस्टर सिटीको प्लेयर्सहरूले। रियल म्याड्रिडको चाहिँ किप्पर बाहेक को राम्रो खेलेको छ मैले भन्न सक्दिनँ, because we are really really shit. Mbappe राम्रो खेलिरहेको छ, गोल हान्छ अब, तर उसले गोल नहान्दाको दिन खेल कहाँ हुन्छ कहाँ हुन्छ। हिजो त एम्बापेको पनि राम्रो रेटिङ थिएन, भिनिसियस पनि कहिले खेल्छ कहिले खेल्दैन, औँसी पुर्ने जस्तो छ भिनिसियस पनि। सो रियल म्याड्रिडको बारेमा मैले केही पनि भन्न सक्ने अवस्था छैन। Real Madrid Manchester City, Manchester City to win भन्छु म, कति गोलले जित्छ थाहा छैन। Real Madrid versus Manchester City the big game. Big game के भन्ने, रियल म्याड्रिड हार्छ भनिसके पछाडि, तर या सिटीले जित्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ। त्यस पछाडि युभेन्टस पाफोसमा जाउँ। युभेन्टस र पाफोस हेड टु हेड त अहिलेसम्म भएको छैन। फर्म हेर्ने भने युभेन्टस नेपोलीसँग 2-1 हार्यो, नत्र त्योभन्दा राम्रै फर्ममा थियो। पाफोस पनि आफ्नो घरमा राम्रै छ, मोनाकोसँग 2-2 खेलेको थियो। अब युभेन्टस र उनीहरूलाई टेबलमा हेर्ने हो भने युभेन्टस पाफोस उस्तै उस्तै ठाउँमा छन्, उनीहरूलाई जित एकदमै इम्पोर्टेन्ट छ च्याम्पियन्स लिगमा अगाडि बढ्नको लागि। So this is going be tough game, तर Juventus from their experience from the star players युभेन्टसले पनि जित्छ जस्तो लाग्छ मलाई अगेन्स्ट पाफोस। यो गेम चाहिँ युभेन्टस भर्सेस पाफोस। त्यस पछाडि क्लब ब्रुज अथवा अहिले क्लब ब्रुगा भन्न लागिसक्यो, क्लब ब्रुगा भर्सेस आर्सनल। अब आर्सनल राम्रो खेलिराखेको थियो, रिसेन्टली आर्सनलको फर्म खस्किराखेको छ। प्रिमियर लिगमा आफ्नो लिडलाई घटाएका छन् उनीहरूले। एस्टन भिल्लासँग 94th minute winner, last second winner खाएर उनीहरू हारे। क्लब ब्रुगाको पनि राम्रो फर्म चाहिँ छैन, तर आर्सनल भनेको Arsenal, they are very very big for Club Brugge. So आर्सनलले club Bruges अथवा क्लब ब्रुगा के भन्नुहुन्छ त्यसलाई ढुक्कै जित्छ भन्छु म आर्सनलले चाहिँ। त्यस पछाडि बोरुसिया डोर्टमुन्ड भर्सेस बोडो। अब यो चाहिँ बोरुसिया डोर्टमुन्ड अलिकति माथि नै छ जस्तो लाग्छ मलाई, 6th पोजिसनमा छ, राम्रो खेलिरहेको छ च्याम्पियन्स लिगमा। बोडो चाहिँ कहाँ छ, तल होला बोडो चाहिँ, बोडो 32nd पोजिसनमा छ। सो बोडोलाई जित्नुपर्ने जरुरत एकदमै छ, तर डोर्टमुन्ड चाहिँ च्याम्पियन्स लिगमा राम्रो खेल्दैछ, फर्म पनि त्यति नराम्रो चाहिँ छैन। सो I think Borussia डोर्टमुन्डले बोडोलाई जित्छ। त्यस पछाडि Benfica Napoli, this is going to be very very big game. Real Madrid City सँगसँगै यो पनि एकदम ह्युज गेम हो। किन ह्युज गेम हो भन्दा बेनफिका जोसे मोरिनोको टिम, बेनफिकाले जम्मा 3 पोइन्ट्स मात्रै ल्याएको छ। अब उसलाई प्लेअफमा जाने यदि कुनै आशा राख्नु छ भने बाँकी रहेको 3टा गेममा 3 गेम जित्न पर्नेछ, स्टार्टिङ विथ नेपोली। र नेपोली अनि युभेन्टसलाई 2-1 हरायो। नेपोली यस्तो बबाल फर्ममा छ, यो बिग टिम्सहरूलाई, यस्तो बिग बिग टिम्सहरूलाई हराएको छ, रोमालाई हराएको छ, युभेन्टसलाई हराएको छ, एटलान्टालाई हराएको छ। बेनफिका पनि दामी खेलेको छ, अनबिटन जस्तै छ, स्पोर्टिङसँग पनि 1-1 गर्यो। यो गेम लास्ट नै टाइट हुनेवाला छ। बेनफिकाको होम भएपछि बेनफिकाले पुरै मन मुटु दिनेवाला छन्। सो जोसे मोरिनो मलाई मन पर्ने भएको भएर यो गेम जे पनि हुन चाहिँ सक्छ, तर I think I will hope Jose Mourinho wins or draw it भन्छु म। बेनफिका नेपोलीले जित्नै पर्ने हुन्छ, उनीहरूलाई ड्र खेले पनि बेनफिका अब आउट जस्तो। So they will give everything for a win. त्यसको फाइदा नेपोलीले लिन सक्छ कि सक्दैन है त। सो बेनफिका विन अर ड्र भन्छु म चाहिँ, नेपोलीले ड्र फाइदा लिएर फेरि जित्न पनि सक्छ, तर this is going to be huge massive game Benfica Napoli है। नेपोलीले जित्न सक्ने सम्भावना धेरै छ, तर बेनफिकाले किन हो किन जोसे मोरिनोले त्यहाँ राम्रो टिम टक गरेर, राम्रो कोचिङ गरेर, राम्रो भाषण दिएर केटाहरूलाई उचालेर चाहिँ रगत उमालेर जिताउँछ जस्तो लाग्छ मलाई बेनफिका भर्सेस नेपोली। त्यस पछाडि न्युक्यासलको अवे ट्रिप छ जर्मनीको लागि, Bayer Leverkusen versus Newcastle United 1:45मा। अब यिनीहरूको फर्म हेर्ने भने न्युक्यासल अस्ति 2-1ले ढुक्कसँग जित्न पर्ने, बर्नलीलाई 2-0ले नै गोल थप्न पर्ने हो, रेड कार्ड खाएको थियो बर्नलीलाई हाफ टाइमतिर, तर लास्टमा बर्नलीले झन्डैले सातो लगाएको थियो। त्यहाँभन्दा अगाडि एभर्टनसँग बवाल खेलेका थिए अवेमा, टोटनह्यामसँग खासै राम्रो खेलेन, लास्ट मिनटमा गोल खाने बानी भइसक्यो न्युक्यासलको। लेभरकुसेन चाहिँ अलिकति धर्मर धर्मर छ उनीहरूको, सिटीलाई जिते, डोर्टमन्डसँग हारे, फेरि डोर्टमन्डसँगै जिते, सायद यो कोपा इटालिया र लालिगा के अरे बुन्डेसलिगा होला, त्यस पछाडि अक्सबर्गसँग हारे। सो अलिकति भर पर्दा छैन, ग्रिमाल्डो राम्रो खेल्दैछ, अलिकति फर्म यिनीहरूको चाहिँ गतिलो चलिरहेको छैन। न्युकासलको पनि अवेमा त्यति साह्रो गतिलो फर्म छैन। यो चाहिँ अब न्युकासल कस्तो खेल्छ थाहा छैन कि मलाई न्युकासलबाट के गर्ने एक्सपेक्ट गर्ने पनि थाहा छैन न्युकासलको पनि। लेभरकुसेन होममा चाहिँ खतरा नै हुन्छ लेभरकुसेनको क्राउड। न्युकासलले ड्रसम्म निकाल्छ कि त I guess बायर लेभरकुसेनले के जित्छ कि ड्र नै गर्छ भन्छु म। यो चाहिँ न्युकासलले जित्न चाहिँ सक्दैन कि भन्छु म चाहिँ यो game Leverkusen versus Newcastle United. त्यस पछाडि पिएसजी पनि खेल्दैछन्। पिएसजीको गेम एथलेटिक क्लबसँग छ। पिएसजीले एथलेटिक क्लबलाई चाहिँ ढुक्कैसँग हराउनु पर्ने, किनभने एथलेटिक क्लबको फर्म त्यति साह्रो गतिलो चाहिँ छैन। लास्ट टाइमहरू हारेर हराउनु त एथलेटिक म्याड्रिडलाई हराइदिएका हुन्, तर PSG are PSG head to head हेर्ने भने एकचोटि पिएसजीको विन, एकचोटि उसको विन रहेछ, तर I think PSG should comfortably win against Athletic Club. र यो वेनेसडे नाइट, यो वेनेसडे राति 1:45को वेनेसडे नाइट 11:30 बजे दुईवटा गेम छ, एउटा भिलारियल र एफसी कोपेनहेगन छ। यो चाहिँ त फर्म हेर्दै गर्दा यताउता हेर्दै गर्दा भिलारियलले जित्नुपर्छ भन्नु, भिलारियल राम्रो खेल्दैछ यति बेला, कोपेनहेगनको त्यति राम्रो फर्म चाहिँ छैन, काइरेट्सलाई जितेको थियो, तर या भिलारियलले आफ्नो होममा कोपेनहेगनलाई हराउनु पर्नेछ, किनभने भिलारियलले विन चाहिए भनेको भिलारियल 34th पोजिसनमा छ, कोपेनहेगनलाई चाहिए, तर भिलारियलले आफ्नो होममा देशहरू जितेनन् भने रिस्क छ यिनीहरूको च्याम्पियन्स लिगमा अगाडि बढ्नको लागि। त्यस पछाडि भिलारियल कोपेनहेगन पछाडि अर्को गेम काराबाग र आयाक्स छ। काराबाग त कुनै बेला बवाल देखिएका थिए, यिनीहरूको हेड टु हेड रिजल्ट्स पनि रहेछ, आयाक्सले जितेको रहेछ। र प्रिभ्यू हेर्ने भने आयाक्स बल्ल जित्दैछ गेम धेरै पछाडि, काराबागले चाहिँ ड्रहरू यताउता खेलिराखेको छ। आयाक्सको कोच चेन्ज भएको र कोच चेन्ज भएको हो कि होइन I have absolutely not sure. र आयाक्सलाई जित्न पर्ने छ, जितेर पनि केही हुनेवाला चाहिँ छैन, आयाक्स 0 पोइन्ट्समा छ। काराबाग चाहिँ कहाँ छ? काराबाग अलिक माथि छ होला काराबाग चाहिँ है।
जितेर केही हुनेवाला चाहिँ छैन। काराबाग 19th पोजिसनमा छ, दुइटाले ज्यान दिएर खेल्नेवाला छन्। तर आयाक्सको अब च्याम्पियन्स लिगमा खोइ प्लेयर रेस्ट गर्छ के गर्छ, रेस्ट गर्यो भने त आयाक्स हार्ने भए काराबागले जित्छ, नत्र आयाक्सले चाहिँ अब आफ्नो इज्जतको लागि खेल्यो भने चाहिँ Ajax should win this. On paper Ajax should win this. के हुन्छ हेरौँ है त। So these are the predictions. सबैभन्दा खतरा गेम रियल म्याड्रिड सिटी भयो, Benfica versus Napoli also another huge game, Leverkusen Newcastle पनि मजा हुन्छ हेर्न। So some big games Wednesday night चाहिँ च्याम्पियन्स लिगको। These are the prediction. Real Madrid versus City, the biggest match. Thank you for watching. Please subscribe.